यसरी।
वरिष्ठ लोकदोहोरी गायिका स्वर्गीय ईन्दिरा गोले गुरुङको पार्थिव शरीरलाई
अलिकति खुल्ला गरौँ, यो अलिकति स्पेस गरौँ है, स्पेस अलिकति स्पेस गरौँ है, लाइनले गरौँ है, लाइन।
लास्ट चुप गर्ने फेरि लेफ्ट फन्दाउँछौँ क्या।
स्पेस
ब्यानर लिएर आउन।
सम्झी, यो लाइनलाई अलिक मिलाउनु पर्यो यार हाम्रो साथीहरूको। यो अलिक खुल्ला गरौँ। यो हाम्रो यो लाइनहरू अलिक मिलाउनु पर्यो क्या।
18 गते नेपाली लोक सङ्गीत तथा तामाङ मौलिक सेलो सङ्गीतका एउटा धरोहर। हामीले त तामाङ मौलिक लोक सङ्गीत, मौलिक सेलो सङ्गीतको त एउटा आमाको रूपमा उहाँलाई मान्दै आएका थियौँ। आज उहाँ हामी बिच रहनु भएन। हिजो बेलुकी करिबन 12:15 बजेतिर उहाँले आफ्नो आत्मदाह गर्नुभयो। थुप्रै नेपाली लोकगीतहरूमा समेत आफ्नो सुरिलो स्वरमा थुप्रै सृजनाहरू हामीमाझ छोडेर जानुभयो।
बाल मन्दिर।
ईश्वरले दिएको त्यो वरदान, देखेसी भाग्यले दुई सन्तान। ईश्वरले दिएको त्यो वरदान, देखेसी भाग्यले दुई सन्तान। एक मुठी खुकुरी छरियो, झन् झन् दुःखमा परियो। दैवले लेखेको मेटाउन सकेन सुख भेटाउन। दैवले लेखेको मेटाउन कुहिरो भित्रको कागजै भएको मेरो जीवनलाई सम्झिँदा कट कट मन खायो, कर्मले यो कहाँ पुर्यायो। सम्झिँदा कट कट मन खायो, कर्मले यो कहाँ पुर्यायो। बगेको खोला यो चोला, भोलि त कुन्नी के होला। बगेको खोला यो चोला, भोलि त कुन्नी के होला। मुखले राम राम भिरको गाई, लाग्छ नि जीवन हारे झैँ। सन्तानको याद आउँछ, त्यसैले घरि घरि सताउँछ। सन्तानको याद आउँछ, त्यसैले घरि घरि सताउँछ। पाइला त अगाडि सार्दैछु, दुःख र सुख टार्दैछु। पाइला त अगाडि सार्दैछु, दुःख र सुख सार्दैछु। मौरी त फुलको रसैमा, धन कमाउने आशैमा। बिरानी सहर परदेश ठाउँ, मनमा त छ नि के गरौँ। बिरानी सहर परदेश ठाउँ, मनमा त छ नि के गरौँ। धागो त बेर्ने चर्कामा, सिमसिमे पानी बर्खामा। धागो त बेर्ने चर्खामा, सिमसिमे पानी बर्खामा। घर मेरो डाँडा खर्कमा, लाग्छ नि जीवन व्यर्थमा। जीवन कहानी गहिरो छ, मनभरि व्यथाको पहिरो छ। जीवन कहानी गहिरो छ, मनभरि व्यथाको पहिरो छ। मनभरि व्यथाको पहिरो छ, मनभरि व्यथाको पहिरो छ, मनभरि व्यथाको पहिरो छ।
गीत सङ्गीतमा पूर्वका हातपारेदेखि सुदूरपश्चिमका देउडा अनि तराईका मैथिलीदेखि पहाडका शेर्पा अनि तामाङ सेलो लगभग अधिकांश गीत गाउनुभएकी ईन्दिरा गुरुङ काठ एरियाका दोहोरी गीतमा 60% जति चलेका गीत एकचलचित्र उहाँले गाउनुभएको। 3 वर्षदेखि क्यान्सरको कारणले एकदम अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकी ईन्दिरा गुरुङ गोले यतिखेर भने हामी सामु हुनुहुन्न। उहाँलाई त्यही रोगले उहाँले हामी
थुप्रै तामाङ गीत सङ्गीत, मौलिक गीतहरूको एउटा आमाको दर्जा दिएका छौँ हामीले उहाँलाई।
प्रिय सबैले सम्झिने सबै बीचमा लोकप्रिय गायक हुनुहुन्थ्यो। विभिन्न कार्यक्रमहरूमा उहाँसँगै नाच्ने गाउने अवसर पनि प्राप्त गरेको थिएँ र उहाँ को लागि आज जुन लामो समयको एउटा क्यान्सर जस्तो रोगबाट पीडित भएर आज बित्नु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँको सम्पूर्ण परिवारजनलाई हार्दिक समवेदना व्यक्त गर्दछु।
गोले दिदी, ईन्दिरा गोले गुरुङ भनेर हामीले सायद नेपालीमा उहाँ यस्तो स्थापित गायिका हो र मसँग त धेरै उहाँको सहयात्रा छ। अहिले जसरी सीता थापा बहिनीसँग उहाँको निकै नजिक सामिप्यता थियो बिरामी भएपछि। पहिलाका दिनमा महोत्सव पनि हुँदैन थियो। हामी आर्मीमा, मैले उहाँलाई आर्मीमै भित्र गायनमा दिदीलाई इन्ट्री गराएको, लोचन दिदीहरू हुनुहुन्थ्यो र पूर्वको गीतदेखि पश्चिमसम्म गाउन सक्ने, काठ एरियाका लगभग चलेका गीत नवराज घोरासैनी अथवा रेशम थापा, हरि थापा लगायत गमेश दुलालसँग पनि उहाँका लगभग गीत र तामाङ सेलोमा त अधिकांश गीत उहाँले गाउनुभएको छ। सुदूरपश्चिमको देउडादेखि हरेक गीत गाउन सक्ने आँटिलो मान्छे पनि त्यस्तो निराशावादी गायिका होइन ईन्दिरा गोले, किनभने म उहाँसँग निकै लामो सङ्गत गरेको छु र पछिल्लो समय उहाँ 3-4 वर्षदेखि क्यान्सर जस्तो जटिल रोगसँग मुकाबिला गरिराख्नु भएको थियो र अस्ति भर्खरै पनि मैले दिदी आउनु पर्यो, केही कुराकानी त गर्नु पर्यो भनेको, ए अलि सन्चो हुन्छ र गरौँला भन्नुभएको थियो। भनेपछि अब हिजो उहाँ राति 12:15 उहाँ पहिला 10 बजीसम्म त ठिकै थियो अरे, सीता थापा बहिनी पनि त्यहीँ थिएँ भन्नुहुन्थ्यो। पछि उहाँको निधन भयो। आज यो निधनले एउटा उहाँ निधन भए पनि, उहाँको भौतिक शरीर निधन भए पनि उहाँको सिर्जना यस्तो छ कि यो दुनियाँमा, यो सृष्टिमा, नेपाली समाजमा ईन्दिरा गोलेले गाएका गीत नगाइकन न महोत्सवहरू पुरा हुन्छन्, न अरू गीतहरू पुरा हुन्छन्, न अरू राम रमाइला पुरा हुन्छन्। त्यसकारण बहुआयामिक क्षमता भएको काठ एरियामा जन्मेर पनि सिङ्गो नेपालको संस्कृतिको एउटा जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्ने एउटा त्यस्तो विशेष क्षमता। मलाई त रेडियो नेपालमा मिरा राणा दिदीले भन्नुहुन्थ्यो, अरू सबैले बिहा गरेपछि कलाकारिताबाट टाढा हुने अथवा कमजोर हुने हुन्छन्, यो ईन्दिरा गुरुङ मात्र यस्तो कलाकार हो जसले बिहेपछि पनि आफ्नो कलाकारितालाई खार्दा खार्दा यस्तो तगडा हुनुभयो। सबै गीत गाउने, आधुनिक पनि उहाँ गाउनुहुन्छ, राष्ट्रिय गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, तामाङ सेलो गाउनुहुन्छ, मैथिली, भोजपुरी, हाम्रो आर्मीमा त झन् सबै आर्मी नाचमा सबै गीत हुन्थ्यो, उहाँले सब गीत गाउन सक्ने र फेरि हँसिलो, राति 2-3 बजीसम्म प्रोग्राम हुन्थ्यो होइन। अनि हामीहरू आर्मीबाट फर्किँदाखेरि सायद आज नेपाली सेनाका पनि कुनै पनि जरसाब चिफसाबहरू छैनन् कि ईन्दिरा गुरुङलाई नचिनेको, उहाँले र मैले गाउँथ्यौँ दोहोरीको पाटो आयो भने होइन। अनि आज दिदीलाई यस्तो हामीले गुमाउन पुग्यौँ, उहाँको आत्माको चिर शान्तिको कामना छ। सम्पूर्ण सञ्चारकर्मी पनि उहाँको यो खबरलाई विश्वव्यापी बनाउनको लागि नाट्य प्रज्ञा प्रतिष्ठान यो श्रद्धाञ्जलीमा सहभागी हुनुभएको छ, सबै कलाकारहरू पनि आउनुभएको छ। उहाँ एक क्षेत्रको मात्र होइन, सबै क्षेत्रको, सबै जाति, सबै समुदायको एकदम सबैको प्रिय कलाकार हो। त्यस
तपाईँसँग चाहिँ अन्तिमपल्ट के कुराकानी भएको थियो दिदीसँग? इन्द्रेणीमा धेरै कलाकारहरू ल्याएर तपाईँले सम्मान पनि गर्नुभएको थियो होइन, के छ उहाँलाई चाहिँ त्यो अवसर मिल्यो मिलेन?
गत वर्ष यस्तो छ, गत वर्ष पनि प्रेम लोचनहरू उहाँ लगायतको टिमै दिदीलाई अलिक सन्चो भएपछि ल्याएर इन्द्रेणीमा कार्यक्रम गर्नुभयो गत वर्ष पनि, अनि गीत पनि गाउनुभयो। पहिला मलाई त्यति सन्चो छैन के गाम्ला भन्नुभएको थियो, पछि दोहोरी पनि गाइहाल्नुभयो। अनि जस फुर्तिले हुनुहुन्थ्यो। पछिल्लो अस्ति भर्खरै एउटा गीत गाउनुभयो, त्यो गीत जुन अन्तिम गीत भयो, उहाँ 2021 सालमा भाद्रमा उहाँ जन्मिएपछि उहाँले आजसम्म 2045 सालमा रेडियो नेपालबाट उहाँले पहिलो गीत गाउनुभएको रहेछ। 45 सालपछि जब एल्बमको जमाना आयो, जब काठ एरियाका एल्बमहरू अरू एल्बमहरू आए, त्यसपछि त ईन्दिरा दिदी त एक छत्र भएर नेपाली गीत सङ्गीतको फाँटमा जहिले पनि जसजसले मान्नुभयो। अनि तामाङ घेदुङसँग यो जुन तामाङ कलाकारको एउटा संस्था अझ क्षमताशील भयो, उहाँ संस्थापन उपाध्यक्ष हो जस्तो लाग्छ मलाई यो तामाङ कलाकारको सोसाइटीको पनि। त्यसपछि उहाँ यो तामाङ समुदाय मात्र नभएर सुदूरपश्चिममा पनि मान्छे नचिन्ने होला, उहाँको गीत त नचिन्ने र नसुन्ने कोही पनि छैन। त्यसका सरकारले अहिले कम्तीमा पनि यति ठाउँ दिएर यति भयो, यसलाई पनि हामीले मान्नै पर्छ। किनभने हाम्रो सरकार सस्टेन त्यस्तो अवस्थामा गइसकेका छैन। हामीसँग सङ्गीत विकास बोर्ड छैन, सेन्सर बोर्ड छैन। सङ्गीत विकास बोर्ड नभएपछि कहाँ कसलाई कसरी गर्ने भन्ने पनि थाहा छैन। कलाकार अहिले मात्र होइन, पहिलाका रत्न बेहोसी जस्ताको अवस्था अब नाजुक छ, अप्ठ्यारो अवस्थामा छ। इन्द्रेणीमा थाहा छ नि त देशभरिका कलाकारको अवस्था, केही केहीलाई सजिलो भयो भने। त्यस कारण मलाई लाग्छ एक दिन त्यस्तो आउनेछ, उहाँहरूका कृति योगदानलाई व्यवस्थित गरेर सङ्ग्रहालयका रूपमा उहाँहरूलाई व्यवस्थित गर्ने दिन पनि आउँछ। हामी राज्यबाट निराशा हुने होइन, एक दिन होला भन्ने हो होइन। र मलाई विश्वास छ जनताको मन मनले मान्नु, कलाकारले सबैले विश्वास गर्नु, त्यो पनि ठुलै सबैले मानेको। यो मृत्यु भनेको साँच्चै मृत्यु होइन, यो सदाको लागि जीवन्त हो। उहाँ भौतिक शरीरमा त दुःखै थियो नि, 4 वर्ष कति कठिन जिन्दगीसँग उहाँ जिराख्नु भएको थियो, त्यो त उहाँलाई थाहा छ नि त होइन र। त्यसकारण उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। उहाँका सिर्जनाहरू सदा सदा गुन्जिरहन्, हामी त्यही भन्छौँ। सञ्चारकर्मी साथीहरूलाई धेरै धन्यवाद।
यता इन्द्रेणीको युवराज सर पनि।
बोलाइसक्यो भने के बाहिर हिँड्नु न नि, तपाईँ नहिँड्नु त।